गुलाफ कथा संग्रहबाट दोस्रो कथा यहाँहरू समक्ष प्रस्तुत गर्दैछु। कथाकार गोपाल अस्क। आजको कथा रहेको छ एउटा लेखकको आत्मकथा। यो कथा कालो गुलाब कथा संग्रहको दोस्रो कथाको रूपमा रहेको छ। अब हामी कथातर्फ प्रवेश गर्दैछौँ। कथा यसरी प्रारम्भ हुन्छ। एउटा लेखकको आत्मकथा। आज उसको मन खिन्न छ, कतै लागिरहेको छैन। नैरस्यताको तुवालोभित्र हराए जस्तो देखिन्छ। ऊ कहिले उठ्छ, कहिले बस्छ, कहिले कोठा बाहिर जान्छ त कहिले फेरि कोठाभित्र फर्कन्छ। ऊ कहिले कोठामै यताउता घुम्न थाल्छ त कहिले ओछ्यानमा थसक्क बस्न पुग्दछ। ऊ एकपटक अचानक उठ्छ र ऐना अगाडि गएर उभिन पुग्छ। ऐनामा आफूलाई गहिरेर निहाल्दछ, मानौ ऊ आफूलाई खोजिरहेको होस्। ऐनामा आफूलाई हेरिरहँदा अचानक उसको मनमा एउटा विचार उत्पन्न हुन्छ। ठिकै त छु, आफूमा कुनै परिवर्तन भएको त देख्दिन मैले। मेरो कदकाठीमा पनि कुनै परिवर्तन भएको छैन। उही 5 फिट 2 इन्च उचाइ र 1.5 फिट जतिको चौडाइको आयतनमा फैलिएको मेरो शरीर उस्तै देखिन्छ। हो, अलिक मोटो चाहिँ अवश्य भएको छु। भुँडी पनि सोही अनुसार बाहिर निस्केको छ। लुगा फाटा अब त्यतिको सुहाउँदैनन्। महँगो सस्तोले गर्दा होइनन्, तिनीहरू नसुहाएका बिग्रिएको जिउडालले गर्दा हुन्। पहिला पहिला जे पनि खाँदा हुन्थ्यो, जुनसुकै खानेकुरा पनि निकै रुच्थ्यो। घरमा अरू केही नहुँदा आमाले भातमा नुन तेल नै मिसाएर खान दिनुहुन्थ्यो। त्यो पनि आहा कति मिठो लाग्थ्यो, कति अमृत चाहिँ लाग्थ्यो। अब त थालमा पस्किएका परिकारहरू मध्ये पनि छानी छानी खानु पर्दछ। हुँदैन यो, कोलेस्ट्रोल बढिहाल्छ, यो त नुनिलो धेरै छ, नखानु, यसले ब्लड प्रेसर ह्वात्तै बढाइदिन्छ आदि आदि भनाई खानु पर्दछ। आफ्नै इच्छा अनुसार केही खानुहुन्न अचेल। जहिले पनि डाक्टरको सल्लाह अनुसार हिँड्नु पर्दछ। कथम कदाचित कुनै दिन आफ्नो इच्छा अनुसार हिँडे, सोही अनुसार खानपिन गरेको रहेछ भने हुन सक्छ त्यसको भोलिपल्ट नै डाक्टर अगाडि उभिनु परोस्। त्यसपछि त आफ्नो कुनै सिप लाग्दैन। डाक्टरले अतिरिक्त लेखिदिएका औषधिका साथमा उनको हप्काइ पनि खानु पर्दछ बेसरी। ऊ मान्दछ नेपाली साहित्य जगतमा उसलाई एउटा बहुआयामिक प्रतिभाको रूपमा चिनिने गरिन्छ। उसले आफूले पाएको पदवी बहुभाषिक साहित्यकार तथा बहुआयामिक प्रतिभाको समीक्षा गर्दा ठिकै हो भन्ने ठहरमा पुग्ने गर्दछ। ऊ जब जब आफूसित यसबारे प्रश्न गर्दछ, ऊ आफ्नो मनको कुनै कुनामा जवाफ पाउने गर्दछ। हो त, तिमी एउटा बहुआयामिक प्रतिभा नै हो। यहाँ प्राय साहित्यकारहरूको जीवन कुनै एक भाषा र विधामै लेख्दा लेख्दै बितेको हुन्छ। तिमी त 4-5 भाषा तथा साहित्यका अनेक विधा जस्तो कविता, गीत, गजल, कथा, उपन्यास, नाटक, महाकाव्य, खण्डकाव्य, हाइकु, निबन्ध, समालोचना, शोध अनुसन्धान आदिमा लेख्छौ र निरन्तर रूपमा क्रियाशील भएर लेख्छौ। गजबको कुरो के छ भने तिमीले यी सारा विधाका कृति पनि प्रकाशित गराइसकेका रहेछौ। त्यसैले तिमी एउटा बहुआयामिक प्रतिभा हौ, बहुभाषिक प्रतिभा हौ। यसमा कुनै दुई मत छैन, कुनै शङ्का छैन। तिमी को हौ त? तिम्रो पहिचान के हो? तिम्रो हुलिया कस्तो छ? आज त भन्नु पर्यो, सधैँ मलाई केरकार गरिरहन्छौ। ऊ प्रश्न तेर्साउँछ। म भनेको तिमी नै हुँ। तिम्रो पहिचान नै मेरो पहिचान हो। मेरो रङ्ग गोरो छ, मेरो उचाइ र लम्बाइ तथा शरीरको तौल आदि ठ्याक्क तिम्रो। भन्नुपर्दा पनि म बहुभाषिक साहित्यकार तथा बहुआयामिक प्रतिभा हुँ। उसको मनबाट एउटा सरल जवाफ आउँछ, तर ऊ यस जवाबबाट सन्तुष्ट हुँदैन र झन आक्रोशित हुँदै प्रति प्रश्न गर्दछ, के भन्छौ तिमी? तिमी कसरी म बन्न सक्छौ? तिमीले कसरी मेरो पहिचान ग्रहण गर्न सक्छौ? तिमी कसरी बहुभाषिक साहित्यकार र बहुआयामिक प्रतिभा हुन सक्छौ? तिमी त फगत मेरो मन हौ। म मनको संसार त बेग्लै हुन्छ, त्यसको दुनियाँ अन्तर्निहित हुन्छ, बाह्य जगतको ज्यालो अँध्याराबाट टाढा, होइन र? हो, यसमा कहाँ कुनै सन्देह, कहाँ कुनै विवाद छ? ऊ भित्र रहेको एक अर्को पात्रले जवाब दिन्छ। अनि उसको यो एउटा छोटो अनि प्रति शब्दले धेरै प्रश्न गर्दछ। अनि के नि? उसको अर्को पात्रले भन्न सुरु गर्दछ, साँच्चीकै भन्ने हो भने तिम्रा कुनै पनि चिज तिम्रा होइनन्। तिमीले आफूलाई चिनेकै छैनौ। तिम्रो शरीरका अङ्गले तिम्रो प्रतिनिधित्व गर्दछन् र तिमीलाई म हो भन्ने बोध गराउँदछन्, तर वास्तवमा ती तिमी होइनन्, तिम्रा हुन्। त्यसको बावजुद तिमी तिनीहरूलाई म र मेरो भन्ने गर्दछौ। यसै गरी म तिम्रो अन्तर्जगतको अङ्ग हुँ, जसलाई तिमी मन भन्ने गर्छौ। म पनि तिमी नै हुँ। यसैले गर्दा म तिमी हुँ र तिम्रो पहिचान नै मेरो पहिचान हो। गाह्रो भयो अलिक बुझ्न मलाई। कहाँ म साहित्य क्षेत्रको मान्छे, कहाँ तिमी अध्यात्म दर्शनको कुरा गर्न थाल्यौ। ऊ अन्यलमा पर्दछ। तिमी नै भन्छौ, आज मसँग मेरो मन पनि रोइरहेको छ। आज त मेरो मन चरा जस्तै चिरबिर चिरबिर गर्दै उड्न खोजिरहेको छ। आज आकाशमा उडु उडु जस्तो लागिरहेको छ। तिम्रो खुसीमा खुसी हुने र तिम्रो दुःखमा दुखी हुने म कसरी तिमीबाट अलग हुन सक्छु? कसरी मेरो तिमी बाहेक अर्को पहिचान हुन सक्छ? यसमा धेरै सोच्नुपर्ने कुरो नै छैन। म तिमी नै हुँ र तिमी मेरो हौ। ल, एकछिनका लागि मैले माने कि तिमी म हौ र म तिमी हुँ, तर के म माथि लाग्ने गरेका आरोपहरू तिमी माथि पनि लाग्ने गरेका हुन्? ऊ सोध्छ। ऊ अलिक हाँसेर भन्छ, त्यही आरोप होइन कि तिमी विद्या बेच्ने गर्दछौ, सरस्वतीलाई बलात्कार गर्दछौ, अरूका निम्ति लेखिदिन्छौ, पैसाका निम्ति आफ्नो सन्तान बेचिदिन्छौ, आफ्नो आत्मा बेचिदिन्छौ। यी र यस्ता आरोप होइन? उसको अर्को पात्रले सोध्छ। हो, यिनै आरोपबारे म तिमीसित कुरा गरिरहेको छु, उसले भन्छ। यो तिम्रो नितान्त व्यक्तिगत कुरा हो, यसमा मलाई केही पनि भन्नु छैन र यसको भागीदार म कुनै पनि हालतमा हुँदिन। उसले आफ्नो ऊ पात्रबाट यस किसिमको नैतिकहीन जवाब पाएर अलिक रिसाउँदै भन्छ, आहा, कति जाति! यस लिने बेलामा तिमी म बन्न पुग्छौ, म जत्तिकै अघि सर्छौ, तर अपयश लिने बेलामा मेरो कुनै भागीदारी छैन, मतलब छैन भन्छौ। कहाँको न्याय हो यो? जब तिमी म हौ भने तिमी म र मेरो कर्तव्यबाट अलग कसरी हुन सक्छौ? तिम्रो अस्तित्व मेरो अस्तित्वबाट कसरी अलग हुन सक्छ? हुन सक्छ, किन हुन सक्दैन? मन भन्ने पात्र शरीरभित्र हुँदाहुँदै सदैव शरीरबाट अलग रहन्छ र शरीरले गरेको कर्मको भागीदार शरीर स्वयं हुन्छ, मन हुँदैन। यो कुरो तिम्रो परिवारका सदस्य झैँ सम्पादित हुन्छ। ल भन त, तिम्रो पाप र पुण्यमा के तिम्रा छोराछोरी र पत्नी सामेल हुन्छन्? तिमी कुनै कारणले जेल पर्दा के तिनीहरू पनि तिमी सँगसँगै जेल जान्छन्? पक्कै जाँदैनन्। तर तिनीहरू तिम्रो घर परिवारमा पहिलाका झैँ बसेका हुन्छन्। तिम्रा श्री सम्पत्तिमाथि पहिलाका झैँ अधिकार जताएका हुन्छन्। हो, त्यसै गरी म पनि तिम्रो शरीरभित्र हुन्छु, तिम्रो श्री सम्पत्ति आदिमाथि अधिकार जमाइरहेको हुन्छु, तर तिम्रो दुष्कर्मको भागीदार हुँदिन। त्यसको मनले जवाब दिन्छ। ऊ आफ्नो मनलाई जोरदार जवाब दिन खोज्छ, तर बीचैमा उसकी पत्नीको आवाज सुनिन्छ, के गर्दै हुनुहुन्छ हजुर? ढिलो भएन? आज 8 बजे नै कतै जानु थियो होइन? 8 त बज्यो नि। आफ्नी पत्नीको आवाजबाट ऊ झस्किन्छ। ऐनामा आफूलाई एकपटक निहाल्दछ। उसले आफ्ना आँखामा निकै प्रश्नको बादल मडारिरहेको अनुभव गर्छ। निधारमा लगभग त्यत्तिकै प्रश्नहरूको रेखा कोरिएको देख्छ। साँच्चीकै ढिलो नै भइसकेको ठानेर ऊ हतारिँदै बाहिर निस्कन्छ। बाहिर भन्नुको अर्थ घरबाट बाहिर होइन, मात्र कोठाबाट बाहिर हो। आज उसको साथीको एउटा किताबको अनावरण हुने कार्यक्रम रहेको छ। ऊ एक दशकदेखि राजधानीमा बस्ने गर्दछ।
ऊ राजधानी आइसकेपछि आफ्नो गाउँ ठाउँका साथी तथा आफन्तका निम्ति सूत्राधार पनि बनेको हो। उसका साथी तथा आफन्तहरूले उसलाई बेहिचकिचाहट काम हराएका हुन्छन्। कसैका लागि ऊ कुनै बिहानै कुनै अस्पतालमा डाक्टरको टाइम लिन पुगेको हुन्छ। कसैको आग्रह मान्नका लागि ऊ कुनै बेला एयरपोर्ट पुगेको हुन्छ। कुनै बेला कसैको निर्देशन पूरा गर्नका लागि आफ्नै पैसा हालेर कुनै किताब किनेर पठाइदिएको हुन्छ। त्यस्तो बेला कहिले ऊ आफूले हालेको पैसा पाएको हुन्छ र कहिले त धन्यवाद र मिठो हाँसोबाट चित्त बुझाएको हुन्छ। ऊ कसैका लागि ISBN लिनका लागि त्रिभुवन विश्वविद्यालयको पुस्तकालय धाएको हुन्छ। ऊ आजसम्म कसैलाई नै भन्न सकेका छैन, चाहेर पनि। कुनै बेला बेफुर्सदको कुरो मात्र गर्दा उसले एउटै वाक्य सुन्नु परेको हुन्छ, तिमी राजधानी बसेको हामीलाई के फाइदा भयो यार? जहाँ एउटा सानो काम गर्न सक्दैनौ? एक घण्टाको त कुरो हो, यसो गयो र अलिक लाममा बस्यो, त्यति मात्र झन्झट गर्न सक्दैनौ? उसले कसैलाई पनि यो भन्न सकेको छैन कि यो एकजनाका लागि एक घण्टाको कुरा हुन सक्छ। काठमाडौँको जामले नै कैयौँ घण्टा खान्छ र फेरि यस्ता एक घण्टा माग्नेको संख्या निकै ठुलो छ। तर आजको कुरो बेग्लै हो। आज त उसले नै आफ्नो साथीलाई बोलाएको छ। उसले नै आफ्नो साथीको किताब प्रकाशन गर्न लगाएको छ। प्रकाशनमा लाग्ने खर्च यद्यपि उसको साथीले नै बेहोरेको हो, तर भूमिका लेखाउनेदेखि लिएर प्रकाशनको खोजी गर्ने सम्म त उसैले नै गरिदिएको हो। प्रुफ रिडिङको झन्झट त्यति भएन, किनभने त्यो किताब उसकै कलम काट विरचित भएको हो। नाउँ मात्र उसको साथीको अङ्कित रहेछ। यो उसको जीवनको 12औं कार्य परिणति हो। उसले यस्तो नगरेको भए आज उसको वास्तविक नाउँमै 4 दर्जन प्रकाशित पुस्तकको सूची रहन्थ्यो। धेरै ढिलो भयो भनेर उसले कसरी थाहा पायो भने उसको साथीको फोन हरेक 5 मिनटमा आउन थाल्यो। ऊ हतार हतार आफ्नो मोटरसाइकल निकाल्छ र नेपाल प्रज्ञा प्रतिष्ठानतिर लाग्छ। उसको जिल्लावासीले उसलाई काठमाडौँमा बसेको मान्दा रहेछन्। ऊ पनि घर जाँदा काठमाडौँ बस्छु भन्दो रहेछ, जबकि यथार्थ यो होइन। ऊ काठमाडौँ उपत्यकामा बस्छ। काठमाडौँबाट 20 किलोमिटर टाढा सूर्यविनायकतिर बस्छ ऊ। अब सूर्यविनायक भनेको भक्तपुरमा पर्दछ, काठमाडौँमा होइन। निर्धारित समयभन्दा 1 घण्टा ढिलो गरेर पुस्तक विमोचनको लोकार्पण कार्यक्रम सुरु हुन्छ। कार्यक्रमको सञ्चालक ऊ हुन पुग्दछ। आफैले लेखिदिएको कृतिलाई आफ्नो साथीको हो भन्दा भन्दै ऊ जिब्रोले मात्र होइन, मनबाट पनि थाम्न पुग्छ। तर पुस्तक लोकार्पणको विधि र माग अनुसार ऊ त्यसो गर्न बाध्य हुन्छ। आफ्नो पुस्तकको रचयिताका रूपमा साथीलाई परिचित गराउँदा ऊ बाहिरबाट जति खुसी देखिन्छ, भित्रबाट त्यति नै दुखी रहेको हुन्छ। तर उसँग हाँस्नु र बधाई दिनु बाहेक कुनै उपाय हुँदैन। ऊ केही गर्न पनि सक्दैन। आखिर यो परिस्थिति त उसले गर्दा नै आएको हो। चारैतिरबाट बधाई स्वरूप गुन्जिरहेको तालीको बीचमा ऊ आफू मरिरहेको महसुस गर्दछ। तर पनि उसले आफ्ना ओठमा फिक्का हाँसो लिएकै हुन्छ। पुस्तक लोकार्पणपछि केही मिडियाका प्रतिनिधिले उसको साथीको अन्तर्वार्ता लिन्छन्। उनीहरूले प्रश्न गर्दा उसको पाइला अचानक अगाडि बढ्छ। आखिर वास्तविक लेखक त ऊ नै हो। तर तीमध्ये एकजनाले होइन सर, हजुरसित होइन, उहाँसित हामी कुरा गर्न चाहन्छौँ, हजुर अलिक पछाडि जानु पर्यो भनेपछि ऊ हठात पछाडि भइदिन्छ। उसको साथी अगाडि आउँछ। उसको साथीले यो किताब लेख्नमा लागेको मेहनत र लगानीबारे बढाइ चढाइ गरेर भन्दै गर्दा ऊ भित्रभित्रै मुरमुरिरहेको हुन्छ। आफ्नो साथीको अन्तिम भनाइ राजधानीमा मात्र लेखकहरू बस्दैनन्, मुफसलमा पनि बस्दा रहेछन् भन्ने कुरोको जीवित प्रमाण हुँ म। मैले आफ्नो 20 वर्ष लेखकीय जीवनमा 10वटा कृति प्रकाशनमा ल्याएको छु, तर मुफसलका लेखकहरूको भाग्य अलिक कमजोर हुन्छ जस्तो लाग्छ। हामीले जे जति परिश्रम गरे पनि राजधानीवालाको दाँजोमा अगाडि आउन सक्दैनौँ। के गरौँ, हामीसँग पहुँच छैन, यहाँ पहुँचवालाको बिगबिगी छ। सुनेर ऊ अलिक बढी व्यथित हुन पुग्छ। यो वाक्य र भनाइबाट मिडियालाई के हो थाहा छैन, तर उसको मुटु छिया छिया हुन पुग्यो। ऊ भित्रभित्र मुरमुरिएर बस्यो। केही छिनपछि साँझ पर्यो। ऊ र उसको साथी एउटा रेस्टुरेन्टमा गए। उसको साथीले जानी वाकर मगायो, खानेकुरा पनि मगायो। एउटा विशेष च्याम्बर नै बुक गरिएको थियो बिहानै। त्यहाँ ती दुईजना बाहेक अरू कोही थिएनन्। खाने पिउने क्रममा उसको साथीले भन्यो, तिमीलाई धेरै धेरै धन्यवाद छ मित्र। तिमीले गर्दा आज मेरो एउटा अर्को किताब पनि बजारमा आयो। यसले गर्दा मैले प्रोन्नति पाउनेछु। उसले यति मात्र भन्न सक्यो, तिमीलाई हार्दिक बधाई छ मित्र। मैले त पैसा बाहेक केही पाउने होइन। ल्याऊ मेरो पारिश्रमिकको बाँकी पैसा देऊ। दिन्छु मित्र, चिन्तै गर्नु पर्दैन, यी ल्याऊ भन्दै उसको साथीले एउटा खाम उसको हातमा राखिदियो। कति छ यसमा? उसले सोध्यो। विश्वास छैन भने खोलेर हेर, पुरा 50,000 छ। 50 त पहिला नै दिइसकेका छु, 1 लाखको त कुरो भएको थियो नि, उसको साथीले भन्यो। मलाई पनि अनुबन्धित रकम भन्दा बढी चाहिँदैन, उसले भन्यो र साँच्चीकै खाम खोलेर एक एक गरी 50,000 गन्न थाल्यो। उसको साथीले हाँस्दै भन्यो, तिमी त पक्का व्यापारी भइसकेका छौ मित्र। ऊ पनि हाँस्दै भन्यो, के गरौँ, म आफ्नो जीवनयापनका लागि नै यो होस्ट राइटिङ गर्छु। अब घोडाले घाँससित दोस्ती गर्यो भने के खान्छ यार, त्यसैले अलिक व्यापारी भएको हुँ। उसको साथीले भन्यो, मित्र, अब एकपटकका लागि मात्र एउटा नयाँ किताब लेखिदेऊ, बरु तिमी जति भन्छौ भनिदिन्छु। उसले अलिक शान्त भएर भन्यो, हेरौँ के हुन्छ, लेख्न सकिन्छ कि सकिँदैन। अब जाँगर पनि चल्दैन, रातभरि जाग्न पनि सकिँदैन। एउटा किताब लेख्नलाई कम्तीमा 6 महिना वर्षभरिको समय लाग्छ। यो कुरा सुनेर उसको साथीले पैसाको ओजन अलिक बढाउँदै भन्यो, थाहा छ मलाई, समय र मेहनत दुवै लाग्छन्, त्यसैले त तिम्रो माग अनुसारको रकम दिन तयार छु म। बरु यो किताब लेखनका लागि मैले तिमीलाई 2 लाख जति दिने भएँ, तिमी आजैदेखि लेख्न सुरु गरिहाल। बरु म यहाँबाट फर्केर गएपछि तिम्रो एकाउन्टमा 50,000 जति हालिदिन्छु। यो कुरा सुनेर ऊ फिस्स हाँस्दै भन्छ, अनि विषय आदिबारे केही कुरा गर्दैनौ? के कुरा गर्ने यार, आफूले लेख्न जाने पो, आफूले त पढाउने मात्र जानियो, यति मात्र ध्यान रहोस्, विषय चाहिँ साहित्यसँग सम्बन्धित होस्। उसले भन्यो, म अहिले केही भन्न सक्दिनँ, भोलि के हुन्छ थाहा छैन, अहिले जाउँ, ढिलो भइसक्यो, म पछि छलेर जानुपर्छ, रक्सी खाइएछ। पहिला तिमी यस किताबको ह्याङओभरबाट बाहिर निस्क अनि कुरा गरौँला। यति भन्न साथ ऊ जुरुक्क उठ्यो, आफ्नो साथीसँग हात मिलाएर हिँड्यो घरतिर। उसको साथी पनि बिस्तारो बिलसेल तिरेर आफ्नो गन्तव्यतिर लाग्यो। त्यो साँझ ऊ अलिक बढी नै निराश र हताश भएर घर फर्किएको थियो। लाग्थ्यो ऊ मलामी गएर घर फर्केको होस्। मुर्दा जलाएको चिष्ट उसको अनुहारमा देखा परिरहेको थियो। त्यो रात उसले आफ्नो पत्नीको हातमा एक एक हजारको 50वटा नोट राख्दै भनेको थियो, ल्याऊ, यो मैले मेरी प्रेमिकालाई आफ्नै राजी खुसीले एकजनासित बेचेर पाएको किमत हो, आफ्नै सन्तानलाई अरूसित बेचेर ल्याएको रुपियाँ हो। उसकी पत्नीले धेरै केरकार गरिन्। उनलाई के थाहा थियो भने आज उसको प्रति अलिक बढी भावुक भएको छ। आज उसले बढी कुरा गरिन भने माहौल बिग्रन सक्छ। उनले यति मात्र भनिन्, धेरै नसोच्नुहोस् हजुर, जीवन धाउनका लागि हजुरले यो गर्नुभयो। मैले त के सुनेकी छु भने पहिलाको पनि केही साहित्यकारले पैसाका लागि यस्ता काम गरिरहेका थिए अरे। कतिले त कामशास्त्रका किताब समेत लेखेर जीवनयापन गरे। छद्म नाउँले यस्ता काम प्रशस्तै गरेको सुनेको छु मैले। यसमा धेरै चिन्ता लिनु पर्दैन। म त यति मात्र भन्छु, बरु यो पैसा खर्च नगरौँला, यसलाई भोलि नै मेरो खातामा राखिदिनुहोस् हजुर। हो, त्यो रात पति पत्नी बीच एउटा निकै प्रेमिल रेखा कोरिएको थियो। त्यो राति राति सेवा सुचारू रूपमा बडो प्रेमपूर्वक चलेको थियो। कुनै बाधा व्यवधान उत्पन्न भएको थिएन। लेखक महोदय तृप्त भएका थिए, उनकी पत्नी पनि तृप्त भएकी थिइन्। तर ती दुवैका तृप्तिका कारण चाहिँ भिन्न भिन्दै थिए। त्यो अहिले नै नखोलौँ। त्यसको भोलिपल्ट उसले पाएको 50,000 रुपियाँले उसकी पत्नीको बैंक खातामा स्थान ग्रहण गरेको थियो र त्यसपछि फेरि जीवनयापन गर्नका लागि कहिले अनुवाद र कहिले सम्पादन त कहिले अरूका लागि आलेख लेख्ने कार्य प्रारम्भ भएको थियो। यस दौडमा उसको मौलिक सिर्जना धेरै पछाडि पर्न थालेको थियो। केही दिनसम्म त ऊ आफ्नो साथीको किताबको अन्तर्क्रियाको समाचार पढिरह्यो, सुनिरह्यो। पछि त्यो खबर पनि पुरानो हुँदै गयो। उसको व्यथित मन पनि शान्त हुँदै गयो। दिन फेरि पूर्ववत ढङ्गबाट गुज्रिन थाल्यो। यसैबीच कुनै रात उसकी पत्नीले भनिन्, मेरी बहिनीकी छोरीको बिहे हुने निदो भएको छ। बहिनीले छोरीको बिहेमा गहना लुगा फाटा राम्रै दिएकी थिए, हामीले पनि दिनुपर्छ। व्यवहार त व्यवहार हो हजुर। व्यवहारले यो कहाँ चिनेको हुन्छ कि को जागिरे छ वा को रिटायर्ड। व्यवहारले त व्यवहार खोज्दछ। उसले बिस्तारै जवाब दियो, तिमीलाई थाहा छ मसँग जागिर छैन, पैसा कहाँबाट ल्याउने अनि कति चाहिने हो? 1 लाख भन्दा कम खर्च हुँदैन हजुर। उनी भन्दै गइन्, बहिनी बहिनी ज्वाइँका लागि कपडा लत्ता लग्नै पर्यो, केही कोसेली लैजानै पर्यो, उनीहरूका लागि मात्र कहाँ हो र, आफ्नोमा पनि त खर्च हुन्छ, आउने जाने भाडा पनि लाग्छ नि। अब यति रुपियाँ छोरासँग कसरी माग्ने? अहिलेदेखि नै सोच्नुहोस् हजुर, 2-4 महिना बाँकी छ। ऊ आफ्नी पत्नीको कुरा सुनेर सोच्न थाल्यो। त्यो रात धेरै सोच्यो। भोलिपल्ट बिहानै उठ्यो। यसपटक उसको मनमा कुनै दुविधा थिएन। उठेर बाथरुम पस्यो। फ्रेस भएर निस्केर ऐना सामु उभियो। उसले आफूलाई निहाल्यो। केही परिवर्तन देखियो। उसको छविमा दोहोरोपन देखियो। उसका दुई रूप देखिए। एउटा रूप उसको आफ्नै थियो, जसबारे श्यामश्वेत ढङ्गले दुनियाँलाई थाहा थियो र एउटा अर्को रूप थियो जसबारे उसलाई सबभन्दा बढी ज्ञान थियो। ज्ञान त जमानालाई पनि थियो, तर प्रमाण थिएन, किनभने प्रमाण लुकाउनमा ऊ सिपालु र इमान्दार दुवै थियो। उसले ऐनामा आफूलाई निहाल्दै अलिक जोरले कराउँदै आफ्नी पत्नीलाई बोलायो, रमा, यता आऊ त छिटो। उसकी पत्नी रमा के भो के भो भन्दै लगभग दौडँदै आइन्। ऊ नजिक पुगेर भनिन्, के भो हजुर, किन कराउनु भएको? अनि आज यति चाँडो के कतै जाँदै हो? ऊ हाँस्दै भन्यो, मेरो लेख्ने टेबल अलिक मिलाइदिनु, मेरो अध्ययन तथा लेखन कोठा पनि सफा सुग्घर गरिदिनु। आज बेलुकादेखि नै मैले तिमीले चाहेको 1 लाख रुपियाँको जोड गर्ने उपायतिर लाग्छु। उसकी पत्नीले बुझेर पनि बुझ पचाउँदै भनिन्, मैले त अलिक बुझिनँ प्रभु। बुझ्न त तिमीले सबै थोक बुझेकी छौ, तर तिमी अब बुझ पचाउँदैछौ। तिमी जस्तै मैले पनि आफूभित्र रहेको अर्को व्यावसायिक मनुवालाई जिउँदो गरेको छु, आफ्नो अर्को प्रवृत्तिलाई जीवित गरेको छु। ऊ आफूले नलेखेरै लेखक हुने प्रवृत्तिलाई छाड्न सक्दैन भने मैले पनि आफूले आफ्ना आवश्यकता पूरा गर्नका लागि अरूका लागि जे पनि लेखिदिने प्रवृत्तिलाई छाड्न सक्दिनँ। किन छाडौँ? आज मैले आफ्नै एक अर्को सन्तानको बिक्रीको बौनबट्ट गरिसकेँ। उसले लाज पचाएर भन्यो। उसकी पत्नीले भनेकी सुनियो, पछि गएर मलाई दोष नदिनुहोला नि कि तिम्रै कारण मैले आफूले लेखेको किताब अर्कोलाई बेच्न पुगेँ। धन्यवाद छ यहाँहरू सबैलाई। एउटा लेखकको आत्मकथा शीर्षकको कथा यहाँहरूले कालो गुलाब कथा संग्रहबाट सुन्नुभयो। बाँकी कथा पनि क्रमशः हामी सुनाउने प्रयत्न गर्नेछौँ। कथाकार हुनुहुन्थ्यो गोपाल अस्क।